अभिनेत्री रिमा विश्वकर्माले कुलमान घिसिङको पार्टी उज्यालो नेपालको घोषणा कार्यक्रममा यस्तो प्रभावशाली भाषण गरिन्।
आज देशले जवाफदेही नेतृत्व खोजिरहेको छ। देशको प्रधानमन्त्री जस्तो गरिमामय पोस्टमा बसेर गोली चलाउने आदेश कसले दियो मलाई थाहा छैन भन्ने जस्तो गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिने नेता अब यो देशलाई चाहिँदैन। देशले पूर्ण समावेशी प्रतिनिधित्व खोजिरहेको छ। आज हामीलाई दलको नाममा लडाउनेहरूले भोलि हामीलाई जातको नाममा, पर्सि हामीलाई धर्मको नाममा, लिङ्गको नाममा, वर्गको नाममा, समाजको नाममा, समुदायको नाममा लडाइरहनेछन्। हामी लड्न तयार छौँ, तर सिमानामा बसेर देश रक्षाको निमित्त लड्नेछौँ।
रिमा विश्वकर्माले यही मङ्सिर 17 गते बुधबार काठमाडौँमा आयोजित उज्यालो नेपाल पार्टी घोषणा कार्यक्रम मार्फत औपचारिक रूपमा आफू राजनीतिमा लागेको बताएकी हुन्। यसअघि उज्यालो नेपाल पार्टीको संगठन विस्तार र सो पार्टीलाई निर्वाचन आयोगमा दर्ता गर्न पनि विश्वकर्मा निर्वाचन आयोग पुगेकी थिइन्। तर उनले औपचारिक रूपमा आफू राजनीतिमा सक्रिय भएको भनेर चाहिँ यो पार्टी घोषणा कार्यक्रममा लामो र प्रभावशाली भाषण गरेर प्रष्ट रूपमा बताएकी हुन्। मन्त्री कुलमान घिसिङलाई प्रमुख अतिथिको रूपमा बोलाइएको भए पनि सो पार्टीले उनलाई भावी प्रधानमन्त्रीको रूपमा उभ्याएको छ। पार्टी घोषणा कार्यक्रममा एक घोषणा पत्र सार्वजनिक गर्दै उज्यालो नेपाल पार्टीले वर्तमान व्यवस्थाले स्थिर सरकार बन्न नदिएको भन्दै निर्वाचन प्रणालीदेखि शासकीय संरचनामा समेत पुनरावलोकन गर्नुपर्ने धारणा प्रस्तुत गरेको थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको समेत नैतिक समर्थन रहेको सो पार्टीमा यसअघि रासोपाकी सांसद रहेकी सुमना श्रेष्ठको पनि महत्त्वपूर्ण भूमिका हुने देखिएको छ।
म पनि जिम्मेवारी लिन्छु भन्दाखेरि गालीको बर्सात हुने, जीवनभरलाई पुग्ने गाली खाइरहेको छु, मेरो सम्पूर्ण खानदानलाई छुने गाली खाइरहेको छु। त्यसको बावजुद म यहाँ उभिएको छु तपाईहरूको नेतृत्व लिएर। यी सत्ता र शक्तिको उन्मादमा बाँच्न पल्केका ब्वासाहरूको व्यक्तिगत स्वार्थका निमित्त हामी लड्दैनौँ। देशले आज परिणाममुखी नेतृत्व खोजिरहेको छ। साँच्चै भन्ने हो भने म जन्मिएदेखि जब ममा राजनीतिक चेत आयो, यो देशमा सरकारमा बसेर कसैको नेतृत्वले मेरो दैनिकीमा, मेरो जीवनशैलीमा प्रत्यक्ष प्रभाव पारेको थियो, असर गरेको थियो भने त्यो लोड सेडिङको निर्णय थियो। मैले त्यसै दिन कुलमान घिसिङलाई आफ्नो अगुवा मानेको थिएँ। 18 घन्टे लोड सेडिङलाई हटाएर कुलमान जोजोले तपाईँ र हाम्रो घर दैलोमा त उज्यालो ल्याइसक्नुभयो। अब उहाँकै नेतृत्वमा उज्यालो नेपाल पार्टी मार्फत हामी देशको भविष्य उज्यालो बनाउने महाअभियानमा लागेका छौँ। यो अभियान यो देशलाई माया गर्ने हरेक नेपालीको हो। यदि अझै पनि तपाईँ सक्रिय राजनीतिमा आउँ कि नआउँ भन्ने दुविधामा बाँचिरहनु भएको छ भने म यसै मञ्चमा उभिएर यहाँहरूलाई आह्वान गर्न चाहन्छु, ढिला भइसक्यो। सक्रिय राजनीतिमा आउनको लागि उपयुक्त समय आज र अहिले नै हो। 20औं 30औं वर्षदेखि राज गरेकाहरू अझै पनि अब म यो देश बनाउँछु भनिरहेका छन्। भ्रष्टाचारीहरू अब चाहिँ म देश विकास गर्छु भनिरहेका छन्। अझै पनि उनीहरूको कुरा पत्याउने हो भने तपाईँ र हामीले आफूलाई मानिस नभने जनावरहरू मध्येमा स्वविवेक र चेतनाले निर्णय गर्न सक्ने भएर नै मानिसलाई सर्वश्रेष्ठ प्राणी भनेको हो। अब पनि हामीले स्वविवेक प्रयोग नगर्ने, दलको वाद र विवादमा अल्झिरहने हो भने हामीले घर छोडेर गोठमा बस्न गए हुन्छ, चौरमा चर्न गए हुन्छ।
लोड सेडिङ हटेकै दिनदेखि कुलमानलाई आफूले अगुवा मानेको भन्दै अभिनेत्री तथा मोडल रिमा विश्वकर्माले कुलमानकै नेतृत्वमा हामी अब देशको उज्यालो भविष्य बनाउन कुलमान घिसिङको कुनै विकल्प नभएको बताएकी छिन्।
कुलमान घिसिङ उज्यालो नेपाल पार्टीको कुनै पनि पदमा रहेका छैनन्, तर सो पार्टीले उनलाई आफ्नो संरक्षक बनाएको छ। उनले कुलमान घिसिङलाई अब सक्रिय राजनीतिमा आउन ढिला भइसक्यो भन्दै सक्रिय राजनीतिमा आउने अहिले सबैभन्दा उपयुक्त समय हो भनेर बताएकी थिइन्। सो कार्यक्रममा कुलमान घिसिङले पनि सम्बोधन गरेका थिए।
आज उज्यालो नेपालको सपना देखेर यो महाअभियानमा होमिँदै गर्दा म सम्झिरहेको छु उपत्यका बाहिर दूर दराजको त्यो विकट गाउँमा रित्त घरमा बुढी आमा दैलोमा बसेर विदेशबाट मेरो छोराछोरी कहिले फर्केलान् भनेर कुरिरहेकी होलिन्। म सम्झिरहेको छु अन्तर्राष्ट्रिय विमानस्थलमा अमिलो मन बनाएर हरेक दिन बाहिरिने ती 1500 युवाहरूलाई। म सम्झिरहेको छु रेमिटेन्सले धानेको यो देशको अर्थतन्त्र। र म सम्झिरहेको छु आफूलाई हाँची आउँदा पनि सिङ्गापुर र दिल्ली धाउने पूर्व प्रधानमन्त्रीहरूको त्यो लस्करलाई। वर्षेनी स्वास्थ्यमा अरबौंको बजेट झार्ने, तर आज पनि कर्णालीको त्यो विकट गाउँमा एम्बुलेन्स पुग्न सकेको छैन। बिरामी र सुत्केरीहरू डोकोमा बसेर अस्पताल पुग्नु पूर्व नै बाटैमा अकालमै मृत्युवरण गरिरहेका छन्।
सो पार्टीले कुलमान घिसिङलाई भावी प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरेर आफ्नो पार्टीको अभियान सुरु गरेको बताएको छ। प्रस्तुत छ रिमा विश्वकर्माले भनेका केही भनाइहरूको सम्पादित अंश।
यो झोले भन्ने शब्दलाई यति अतिरञ्जित बनाइयो नि, हामी दलको होइन देशको झोले बनाऊ। आउनुहोस्, हाम्रो सपना त्यति धेरै ठुलो पनि होइन, असम्भव पनि छैन। कोही नेपाली भोको पेट नहोस्, कोही नेपालीको आङ खाली नहोस्, कोही नेपालीले उपचार नभएर अकालमै मृत्युवरण गर्नु नपरोस् र यो सम्भव छ। मलाई यो देश र देशवासीको सेवा गर्ने हुटहुटीले समाएका बेला यो देशको सेवा गर्ने अवसर र जिम्मेवारी दिनुहुने पार्टी नेतृत्वप्रति म सधैँ नै कृतज्ञ रहनेछु। र यो मञ्चमा उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्यको रूपमा उभिरहँदा म यहाँहरूमा एउटा प्रण गर्न चाहन्छु। म निष्ठाको राजनीति गर्नेछु, इमान्दारिताको राजनीति गर्नेछु। हामी यहाँ प्रतिशोधको होइन, परिवर्तनको राजनीति गर्न आएका छौँ। देश प्रेमले भाव विह्वल भएको छु म। यही प्रेमलाई संस्थागत गर्नका निमित्त मैले सक्रिय राजनीतिमा आउने निदो गरेँ र म फेरि पनि सोध्छु, तपाईँ किन आउनु हुँदैन राजनीतिमा?
नेपाली सिने क्षेत्रमा अभिनय भएर त्यति राम्रोसँग स्थापित हुन नसके पनि रिमा विश्वकर्मा कार्यक्रम प्रस्तोताको रूपमा भने सबैभन्दा चर्चित प्रस्तोताको रूपमा स्थापित भइसकेकी छिन्। यसरी नै के उनी राजनीतिक क्षेत्रमा पनि आफ्नो प्रभाव जमाउन सक्छिन् होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
बाल्यकालदेखि नै म कलाकारितामा होमिएँ। 2 दशकदेखि म प्रत्यक्ष र अप्रत्यक्ष रूपमा तपाईँहरू सबैसँग, यो समाजसँग जोडी नै रहेको छु। अब मैले उठाउने विषय, उठाउने आवाज र म उभिने मञ्च आफ्नो व्यक्तिगत निजी सफलताको लागि मात्र नभएर आवाजविहीनहरूको आवाज बन्न, महिलाहरूको प्रतिनिधित्व गर्न, युवाहरूले उठाएको मुद्दालाई संस्थापन गर्न र राज्यले समान भनेका अल्पसंख्यक र उपेक्षित समुदायको अधिकारलाई व्यवहारमा उतार्नका लागि उपयोग गर्ने प्रण गरेको छु।